र आज तपाईहरुले सब्स्क्राइबर युट्युबमा गरेर पनि फाइदा छैन र बेल बटन दबाएर पनि तपाईहरुलाई केही फाइदा छैन। यो के हो त आज म तपाईहरुलाई विस्तृत जानकारी दिनेछु र भिडियो स्किप नगरी अन्तसम्म हेर्नुहोला र भिडियोको स्टेप बाई स्टेप हेर्नुभयो भने मात्र तपाईले पुरा जानकारी लिन सक्नुहुनेछ। र यसरी आज भिडियो हेरिरहनुभएका सम्पूर्ण गोर्खे तथा नेपाली दर्शकलाई मेरो च्यानलमा हार्दिक स्वागत तथा न्यानो माया छ। यसरी भिडियो सुरु गर्नुभन्दा अगाडि म मेरो सानो परिचय दिन चाहन्छु। म हुँ बबिन, तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनि तपाईँको युट्युब च्यानल गोर्खे टिच गुरु। सबभन्दा पहिला त आज तपाईँ मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला अनि लाइक गर्नु नभुल्नुहोला। र तपाईँलाई भिडियो के कस्तो लाग्छ, तपाईँलाई मेरो भिडियो मन परेमा या तपाईँले केही पनि सुझाव र प्रतिक्रियाहरू मेरो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र मेरो इन्स्टाग्राम आइडी आमन बबिनमा फलो गरेर पनि तपाईँहरूले मलाई साथ र सपोर्ट दिएर तपाईँले के प्रश्न सोध्न सक्नुहुन्छ सम्पूर्ण प्रश्नहरू लेखेर पठाउनुहोला। र यसरी आजको यो विषयबारे हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिला त आज युट्युबको एल्गोरिदम अनुसार आज पहिला हामी जति पनि सब्सक्राइबहरू गर्थ्यौँ र सब्सक्राइब पछाडि हामी बेल दबाएर अलमा क्लिक गऱ्यौँ भने सम्पूर्ण जति पनि हामी भिडियोहरू अपलोड गर्छौँ र सब्सक्राइबर कहाँ गएर त्यो भिडियो सोझैसँग हेर्न सक्छ सब्सक्राइबरले। आज तपाईँले केही दिनभित्र मात्र हेरिरहनु भएको छ होला, तपाईँहरूले थाहा पनि पाउनु भएको छ होला। आज तपाईँको सब्सक्राइबर जुन चाहिँ छ भिडियो बनायो भने तपाईँलाई नोटिफिकेसन आउने गर्दैन र तपाईँले भिडियो हेर्न सक्नुहुने छैन। र यो के हो त? र आज युट्युबले यस्तो एल्गोरिदम बनाएको छ कि तपाईँको भिडियो तपाईँको सब्सक्राइबरलाई दुई तिनपल्ट नोटिफिकेसन पठाएपछि तपाईँले हेर्नु भएन भने त्यो भिडियोको नोटिफिकेसन दोस्रोपल्ट उसको भिडियो नोटिफिकेसनमा जाने छैन र तपाईँले त्यो भिडियो हेर्न सक्नुहुने छैन। र तपाईँले पनि मेरो भिडियो हेर्नुभएको छैन भने चाँडै नै तपाईँले हेरेर तपाईँले लोगोमा गएर पनि हेरेर मेरो भिडियोको तपाईँले साथ र सपोर्ट दिन सक्नुहुन्छ। र यसरी नै आजको यो विषयबारे मैले छोटो जानकारी लिएर तपाईँहरू कहाँ आएको थिएँ र फेरि दोस्रो भिडियोमा हामी चाँडै नै भेट्नेछौँ। तपाईँलाई मेरो भिडियो मन परेमा लाइक र तपाईँलाई भिडियो मन नपरेमा डिसलाइक गर्न सक्नुहुन्छ। र यसरी तपाईँलाई सबैलाई ह्याप्पी दशहराको शुभकामना र टिकाको फेरि शुभकामना दिँदै दोस्रो भिडियोमा हामी चाँडै नै भेट्नेछौँ।